स्थान काठमाडौँ जिल्ला अदालत, मिति 2080 साल पुस 13 गते। यता छन् सन्दीप लामिछाने अनि यता छिन् गौशाला 26।
म सुतेको करिब 15 मिनटपछि सन्दीप मेरो खाटमा आई मेरो शारीरिक अङ्गहरू चलाउँदै गरेको मैले महसुस गरेँ। मैले उसलाई धकेल्न खोज्दा मलाई झन् थिच्न खोज्यो अनि त म झन् आत्तिएँ। उक्त क्रममा उनले जबरजस्ती मेरो कपडा समेत खोले, आफ्नो पनि खोलेर मेरो मन्जुरी नलिकन मेरो करनी गरियो। अनि ऊ बाथरुम गयो। बाथरुमबाट फर्कँदा टोयलेट पेपर ल्याएर मेरो मुखमा फाली दियो र उसले मेरो शरीरमाथि खसालेको प्रिय सफा गर्न लगायो।
सन्दीप लामिछानेको विषय एकदमै विवादास्पद छ, त्यसैले यो भिडियोले को सही र को गलत भन्दैन। हाम्रो ओपिनियन के छ त्यो पनि सुनाउँदैनौँ। काठमाडौँ जिल्ला अदालतमा सन्दीप विरुद्ध परेको मुद्दामा सन्दीप, गौशाला 26 र यो केससँग संलग्न अरू कसले के के बयान दिए त, घटनालाई कसले कसरी व्याख्या गर्छन् त, अनि अदालतले फैसला सुनाउँदा के के कुरालाई प्रमाण मानेर फैसला सुनायो त, हामी बस यति सुनाउनेवाला छौँ। यो भिडियोको सोर्स भनेकै काठमाडौँ जिल्ला अदालतले उपलब्ध गराएको सन्दीपको केसको पूर्ण पाठ हो। सो आउनुहोस् आइडिएसको नयाँ श्रृङ्खला इनसाइड the कोर्टको दोस्रो एपिसोडमा सन्दीपको केसलाई अदालतभित्रै छिरेर बुझ्ने कोसिस गरौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला आइडिएस वेयर्स थाहा छ? वेल, केरा गणतन्त्र ब्यान गरिदिने सरकार त ढलिहाल्यो, सो आइडिएस वेयर्स फेरि चाँडै नै ब्याक हुँदैछ। तर हामी कन्टेन्ट क्रिएटरहरूले युट्युबबाट यो बिजनेसमा पनि कसरी ट्रान्जिसन गरिरहेका छौँ त, वेबसाइट कसरी बनायौँ, अर्डर र डेलिभरी कसरी ट्र्याक गऱ्यौँ त, वेल यो सबै कुरामा हामीलाई सहयोग गरेको थियो ब्लाङ्सरले। तपाईँ पनि नेपालमै बसेर बिजनेस गरिरहनु भएको छ वा अनलाइन बिजनेस नै गर्न सोचिरहनु भएको छ अनि तपाईँलाई आफ्नो बिजनेसको इन्भेन्टोरी, सामानको स्टक, अनलाइन र अफलाइन सेल्सलाई ट्र्याक र म्यानेज गर्न गाह्रो भइरहेछ भने Blanxer can be your best partner. ब्लाङ्सरमा online बिजनेसको लागि वेबसाइट र अर्डर म्यानेजमेन्ट सिस्टम र अफलाइन रिटेलको लागि पिओएस सिस्टम दुवै एउटै प्लेटफर्ममा भएको हुँदा सबै कुरा सजिलो छ। Just register, design a website, upload your product, integrate Nepali payment gateways, connect logistics and launch your store. र यदि तपाईँ आइडिएसको रेगुलर भ्युवर्स हुनुहुन्छ भने ब्ल्याङ्क्सरको फर्स्ट सब्सक्रिप्सनमा 15% अफ पाउनुहुनेछ। So just grab the offer र झन्झटिलो र कम्प्लेक्स मेथडबाट मुक्त भई इजिली आफ्नो बिजनेसलाई म्यानेज गरी ग्रोथ गर्नुहोस्। Okay, let's get back to the video. 2079 साल कार्तिक 14 गते काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको यो मुद्दामा करिब 14 महिनाको बहस पश्चात 2080 साल पुस 25 गते फैसला सुनाइएको थियो। अब यो घटनामा मुख्य 8 जना पात्रहरू छन्। सन्दीप लामिछाने, गौशाला 26 जो चाहिँ नाम परिवर्तित हो, देव खनाल अनि अरू अरूसँग त यहाँहरूको बिस्तारै चिनजान हुने नै छ। सुरुमा क्रिकेटर देव खनालले यही विषयमा अदालत समक्ष दिएको बयान यस्तो छ।
म करिब 8-9 महिना पहिलेबाट नेपाललाई रिप्रेजेन्ट गर्दै क्रिकेट खेल्दै आएको छु। यही क्रममा सन्दीप लामिछानेसँग पनि चिनजान भएको थियो। त्यस्तै आजभन्दा करिब 3-4 महिना पहिले स्न्यापच्याटमा गौशाला 26सँग एड भई कुराकानी हुन थालेको थियो। हाम्रो अहिलेसम्म प्रत्यक्ष रूपमा भेट भएको छैन। उनी म तपाईँको ठुलो फ्यान हुँ भन्थिन्, त्यसैले उसँग क्रिकेटकै कुराकानी हुन्थ्यो। केन्यामा म्याच खेल्न जानुभन्दा करिब 15 दिन अगाडिदेखि सन्दीप लामिछाने र म लगायतका खेलाडीहरू हायत प्यालेसमा क्लोज क्याम्पमा थियौँ। त्यही क्रममा सन्दीपले गिटार बजाउँदै गरेको भिडियो मैले मेरो स्न्यापच्याट मार्फत सन्दीपलाई पनि ट्याग गरी स्न्यापच्याटमा रहेका मेरा 20-25 जना साथीहरूलाई सेन्ड गरेको थिएँ। उक्त भिडियो गौशाला 26लाई समेत गएको थियो। सायद त्यहीबाट गौशाला 26 सन्दीपसँग स्न्यापच्याटमा एड भएको हुनपर्छ।
अब यो त सन्दीप र गौशाला 26 को चिनजानको सेतु बनेका क्रिकेट खेलाडी देव खनालको बयान भयो। अब सन्दीपले अनि गौशाला 26ले नै चाहिँ यो घटनालाई कसरी व्याख्या गर्छन् त?
गौशाला 26 र मेरो साथी देव खनाल विभिन्न सोसल मिडियामा एकअर्कासँग साथी रहेछन्। सोही क्रममा एक दिन देव खनालले मैले गिटार बजाइरहेको एउटा सानो भिडियो गौशाला 26ले पठाएका रहेछन्। त्यसपश्चात गौशाला 26ले मलाई स्न्यापच्याटमा फ्रेन्ड रिक्वेस्ट पठाएकी रहेछन्। सो रिक्वेस्ट आएको केही समयपछि मैले उक्त फ्रेन्ड रिक्वेस्टलाई एक्सेप्ट गरेँ अनि कुराकानी पनि हुन थालेको थियो। गौशाला 26ले आफू देव खनालको एकदमै नजिकको साथी रहेको सुनाउँथिन्। कुराकानीको क्रममा उनले मलाई स्न्यापच्याटमा केही भिडियो र फोटोहरू पठाउन थालेकी थिइन्। त्यसको बदलामा म पनि कहिलेकाहीँ स्न्याप पठाउँथेँ। कुराकानीकै क्रममा निजले आफू मेरो एकदमै ठुलो फ्यान रहेको र मसँग भेट्ने इच्छा गरेकी बताएकी थिइन्। जवाफमा मैले आफू व्यस्त रहेको र अहिले भेट्न नमिल्ने अनि 2 महिनाको आफ्नो इन्टरनेसनल टुर सकेपछि मात्र भेटौँला भनेर भनेको थिएँ। तर उनले मलाई एकदमै कर गरिरहने अनि आफ्नो पर्सनल समस्या पनि छ, तपाईँलाई केही भन्नु पनि छ भनेपछि मैले पनि भेट्छु न त भनेको थिएँ। मिति 2079 भाद्र 5 गते दिउँसो म र मेरो क्रिकेट खेलाडी साथी साहब आलम च्यासलबाट मेरो गाडी मर्मत गराई आफू बसिरहेको होटेल हायत प्यालेसमा फर्किने क्रममा लोकेसन अलि कन्फ्युजिङ भएकैले मैले मेरो मोबाइलमा गुगल म्याप प्रयोग गरिरहेको थिएँ। त्यही बेला मेरो स्न्यापच्याटमा एउटा म्यासेज आयो। म आफू ड्राइभिङ गरिरहेकोले मैले साहब आलमलाई त्यो म्यासेज हेरिदिन आग्रह गरेँ। त्यो म्यासेज गौशाला 26 को थियो। सो म्यासेजमा उसले मलाई तपाईँसँग अत्यन्तै जरुरी काम छ, मेरो एकदमै दयनीय स्थिति भएकोले तपाईँबाट हेल्प चाहिरहेछ, फुर्सद हुने बित्तिकै मलाई फोन गर्नुहोला भनेर आफ्नो नम्बर पनि पठाएकी रहेछिन्। मैले त्यसपश्चात साहब आलमलाई उसकै मोबाइलबाट गौशाला 26लाई फोन गर्न आग्रह गरेँ। दुईचोटिको प्रयासपछि बल्ल फोन रिसिभ भयो अनि मैले के भयो भनेर सोद्धा उनले म अप्ठ्यारोमा परेको छु, बाँकी कुरा भेटमै भन्छु भने। म आज त भेट्न सम्भव छैन, म मिटिङमा जानुपर्ने छ र मलाई ढिलो हुन्छ भन्दा उनले ढिलो भए पनि तपाईँ आफ्नो काम सकेर आउनु, म मेरो होस्टेलमा कुरेर बस्छु भनिन्। मैले उनको आग्रहलाई स्वीकार गर्दै हुन्छ भनिदिएँ। साँझ आफ्नो काम सकेर उनको होस्टेलको लोकेसन मागे। उनले मलाई मध्य बानेश्वर नजिक रहेको लिटल काठमाडौँ रेस्टुरेन्टमा पर्खिन भनिन्। म त्यहाँ साँझको करिब 7 बजे पुगेँ। त्यसको एकछिनमा उनी पनि त्यहाँ आइपुगिन् र आउन साथै आफैले गाडीको अगाडिको ढोका खोलिन् र गाडीको सिटमा आएर बसिन्। यो नै उनको र मेरो पहिलो प्रत्यक्ष भेट थियो।
अब यो त कसरी भेट भयो भन्ने विषयमा सन्दीप लामिछानेको बयान भयो, तर यही विषयमा गौशाला 26 को बयान चाहिँ के छ त?
राष्ट्रिय टोलीका खेलाडी देव खनाललाई मैले फेसबुकमा रिक्वेस्ट पठाएको थिएँ। देव खनालले मेरो रिक्वेस्ट एक्सेप्ट गरे पश्चात मलाई स्न्यापच्याटमा एड गरेका थिए। त्यसपछि बिस्तारै हामीबीच स्न्याप आदान प्रदान सुरु भयो। त्यही बीच अगस्त 13 गते देव खनालले आफू र सन्दीप रहेको तस्बिर पठाएका थिए। देवलाई कसरी सँगै भनेर सोद्धा केन्या जानको लागि क्यानले क्याम्प राखेको छ अनि सन्दीप र म रुममेट छौँ भनेर बताएका थिए। त्यसको केही दिन पछाडि अगस्त 16मा देव खनालले सन्दीपले गिटार बजाउँदै गरेको स्न्याप पठाएका थिए। त्यसबेला उनले सन्दीपको युजर नेमलाई पनि ट्याग गरेका थिए। त्यही देखेर म पनि क्रिकेटको समर्थक भएको हिसाबले सन्दीपलाई रिक्वेस्ट पठाएकी थिएँ। रिक्वेस्ट पठाएर खाना खाएर आउँदा रिक्वेस्ट एक्सेप्ट भइसकेको रहेछ। त्यसपछि हामीबीच स्न्याप आदान प्रदान सुरु हुन थाल्यो अनि 17 अगस्त पश्चात भने हामीबीच कुराकानी हुन थाल्यो। त्यही बीचमा सन्दीपले मलाई भेट्न आग्रह पनि गरेका थिए। मैले नभ्याउने भनेर उक्त दिन भेट्नको लागि मानिन। यही बीचमा हाम्रो कुराकानी हुँदा आफू होस्टेलमा बस्ने कुरा पनि सन्दीपलाई सुनाएको थिएँ। 21 अगस्तको दिन सन्दीपले फेरि भेट्ने कुरा गरे। मैले आफूले तत्कालीन नभ्याउने भने। उनले भोलिबाट आफू अन्तर्राष्ट्रिय खेल खेल्नका लागि बाहिर जाने र मलाई पनि मेन्टल रिफ्रेसमेन्ट हुन्छ भनी जोडबल गरी भेट्नको लागि आग्रह गरे। मैले हुन्छ हुँदैन केही पनि भनेको थिइनँ। उनले मेरो फोन नम्बर मागे र मैले आफ्नो नम्बर दिएर कलेज गएँ। कलेजमा म पढिरहेको बेला नयाँ नम्बरबाट कल आएको रहेछ। कलेजबाट निस्के पश्चात मैले उक्त नम्बरमा कल ब्याक गरेँ। उक्त कलमा सन्दीपले कतिको फ्री छौ भनेर सोधे। मैले अहिले होस्टेल जाँदैछु भने। उनले पनि आफ्नो मिटिङको लागि साधो बाटो जाँदैछु, एकछिनपछि कल गर्छु भनेर फोन राखे। म होस्टेल पुगे पश्चात फेरि उनको कल आयो। अब म बाहिर जानको लागि तिमीलाई लिन आउँदैछु भनेर भने। मैले धेरै ढिला हुन्छ होला, म जान्न होला समेत भनेको थिएँ। सन्दीपले अब म आइहाल्छु, पार्लियामेन्ट अगाडि आएर बस भने। मैले म पार्लियामेन्ट आउन भन्दा पनि हजुर नै यता आउनु भने। त्यसको एकछिनपछि सन्दीपले लिटल काठमाडौँ भन्ने रेस्टुरेन्ट अगाडि सेतो गाडीमा बसिराखेको छु भनेर कल गरे। म त्यहाँ पुगेँ अनि उनले मलाई गाडीमा आइबस्न आग्रह गरे पश्चात गाडीमा गई बसेँ।
अब यहाँसम्म दुवैको बयान सुन्दै गर्दा अलिअलि डिटेल फरक पर्दै गएको जस्तो देख्न सकिन्छ। सन्दीपको बयानमा गौशाला 26ले भेट्न कर गरेपछि भेट्न गएको भनिएको छ भने गौशाला 26को बयानमा चाहिँ भेट्नलाई सन्दीपले नै बढी कर गरेको जस्तो देखिन्छ। अब जे होस्, दुवैको बयान अनुसार उनीहरूको भेट भयो र उनीहरू अहिले गाडीभित्र छन्। अब अगाडि के हुन्छ त, सुनौ सन्दीपको बयान।
उनी गाडीमा आएपछि मैले वाट्स your plan भनेर सोधेँ। उनले आफूलाई नगरकोट जाने इच्छा रहेको भनिन्। मैले अहिले त त्यो सम्भव छैन, बरु यतै दरबार मार्फत गएर कफी खाउँ अनि गफ गरौँ भने।
उनले मैले आज बिहानैदेखि नै नगरकोट जाने मुड बनाएको छु अनि साथीहरूलाई पनि नगरकोट जाने भनेर भनिसकेको छु, एकछिन भए पनि नगरकोट त जानै पर्छ भनिन्। उनको कुरा सुन्दा म अलि आश्चर्यचकित भएँ। उनले बारम्बार कर गरेपछि फिर्ता आउने शर्तमा हामी नगरकोटतिर लाग्यौँ। नगरकोट जाने क्रममा उनले आफ्नो बारेमा सुनाइन्। आफू अहिले क्लास 12 मा पढिरहेको र 19 वर्ष भइसकेको कुरा सुनाइन्। बीचमा हाम्रो देव खनालको बारेमा पनि कुरा भयो अनि मेरो क्रिकेटको र म्युजिकको पनि कुरा भयो र करिब 8:20 मा हामी नगरकोटको बोजेनी रिसोर्टमा पुग्यौँ। उक्त रिसोर्टमा मेरो राम्रै चिनजान थियो। म साथीहरू र परिवारको साथमा उक्त रिसोर्टमा जाने अनि बस्ने गर्थेँ। त्यो दिन चाहिँ नबसी फर्किने सोच बनाएकोले रिसोर्टमा आफू आउने कुरा मैले जानकारी गराएको थिइनँ। रिसोर्टमा पुगेपछि हामी रिसोर्टको आँगनमा बाहिरपट्टि नै बस्यौँ। एकछिनपछि हामीले खाजा अर्डर गऱ्यौँ अनि त्यही क्रममा गौशाला 26ले गीत सुन्ने इच्छा व्यक्त गरिन् अनि मैले आफ्नो गाडीमा भएको गिटार ल्याएर ऊ र म सँगै केही गीतहरू गायौँ। एकैछिनमा खाजा आइपुग्यो अनि हामीले खाजा खाँदै गफ गऱ्यौँ। सोही क्रममा एउटा वेटर हामी कहाँ आई मलाई रुम चाहिएको हो भनी सोध्यो। मैले बस्ने प्लान छैन, चाहिएको खण्डमा म भन्छु नि है भने। केही समयपछि म सो रिसोर्टको रेलिङको नजिक गएर काठमाडौँको दृश्य अवलोकन गर्दै थिएँ। त्यही क्रममा गौशालाले मेरो पछाडिबाट आएर मेरो अनुमति बिना नै मेरो काँधमा उनको टाउको राखिन्। मलाई अलिक असहज महसुस भयो। त्यस पश्चात मैले उनलाई अब हामी फर्कौँ भने। उनले एकछिनपछि जाउँ भनिन्। मैले तिम्रो होस्टेल बन्द हुन्छ, म भोलि बाहिर जानु छ अनि सामान प्याकिङ पनि गर्नु छ, सो अहिले जाउँ भने। उनले मलाई ढिलो भएको छैन अनि होस्टेल पनि सधैँ खुल्ला हुन्छ, अब ढिलो भए पनि के भयो त, यहीँ बसौला भने। मैले हामी आजै जसरी पनि जानुपर्छ र हामी फिर्ता हुने शर्तमा नै आएका थियौँ भन्दा उनी रिसाइन् अनि केही मुरमुराए जस्तो गरिन् अनि मलाई ढोका खोलिदिनु, म जान्छु भनिन्। मैले टाढैबाट गाडीको लक खोलिदिएँ अनि ऊ रिसाउँदै गाडीमा गएर बसिन्। मैले काउन्टरमा गएर बिल तिरेर आएँ अनि म पनि गाडीमा बसेँ। करिब 10:55तिर हामी नगरकोटबाट काठमाडौँ प्रस्थान गऱ्यौँ। फर्कने क्रममा उनी रिसाएको हुँदा मैले उसको मुडलाई ठिक पार्नको लागि गाडीमा मिठा गीतहरू बजाउँदै थिएँ। सोही क्रममा उनलाई एउटा फोन कल आएको थियो। उक्त फोनलाई उनले रिसिभ गरिनन् अनि वाट्सएपमा टेक्स्ट गरिन्।
अब उसलाई त्यो बेला कसले फोन गरेको थियो होला त, अनि टेक्स्टमा उनले के रिप्लाई गरिन् त? यो कुराकानी अगाडि आइहाल्छ, तर नगरकोटमै चाहिँ के भयो भन्ने विषयमा गौशालाकै बयान चाहिँ के छ त, त्यो सुनौँ है त।
पुरानो बानेश्वरबाट सन्दीपले गाडी चलाउन सुरु गरे। गाडी सिनामङ्गलतर्फ जाँदै गर्दा मैले कहाँ जाने हो भनेर सोद्धा उसले let's see मात्र भने। दरबारमार्ग जाने कुरा हुँदै भएको थिएन। उसले लामो समयसम्म हामी कता गएको सुनाएनन्। कोटेश्वर हुँदै उसले एकदमै भित्री बाटोबाट भक्तपुर दरबार स्क्वायर हुँदै नगरकोट पुर्याए। त्यसपछि म गाडीबाट ओर्लिएर त्यहाँको भ्यू हेर्न थालेँ। त्यहाँ हामीले केही खाजा पनि खायौँ। त्यहाँ बस्दा पटक पटक होटलको स्टाफ I सन्दीपलाई VIP room छ सर, बुक गरिदिउँ समेत भनेका थिए। त्यहाँ बसेर कुरा गर्दा सन्दीपले विभिन्न प्रकारका आश्वासन देखाउने काम पनि गरे। रातको करिब 10 बजेतिर मैले फर्किन आग्रह गरेँ। आफ्नो होस्टेल बन्द हुने भएकाले अब जानुपर्छ भने। सन्दीपले सकेसम्म सोही रिसोर्टमा बस्न भनी मलाई कन्भिन्स गर्न खोजे। मैले कुनै पनि हालतमा हामी फर्किनुपर्छ भन्दा उसले कहाँ पस्थ्यो त समेत भने। अनि परैबाट गाडीको लक खोलिदिएका थिए अनि म गाडीमा आएर बसेको थिएँ।
अब नगरकोटमा के भयो भन्ने विषयमा सन्दीप र गौशाला 26 को बयान बाजेको जस्तो देखिन्छ, तर उनीहरू दुवैको बयानमा एकजना पात्र भन्ने सिमिलर छ, जो हो यो घटनाको चौथो पात्र बोजिनी रिसोर्टका सुपरभाइजर समीर पुरी। अब समीरले नगरकोटमा के भयो भन्ने कुरालाई कसरी व्याख्या गर्छन् त?
सन्दीप लामिछाने बेलुका 8, 8:15तिर मैले काम गर्ने रिसोर्टमा आइपुग्नु भएको थियो अनि खाजा सेट अर्डर गर्नुभएको थियो। मैले खाजा लिएर जाँदा उहाँहरू चाहिँ साथीको रूपमा गफगाफ गर्दै अब गिटार लिएर गीत गाउँदै हुनुहुन्थ्यो। अनि अब एकछिनपछि सन्दीप रेलिङबाट काठमाडौँको भ्यू हेर्न थाल्नु भएको थियो। अनि त्यही समयमा चाहिँ त्यही महिलाले सन्दीपको ढाडमा टाउको राखेर बस्नुभएको थियो। उहाँहरूले चाहिँ अब रुम बुक गर्नुभएको चाहिँ थिएन। खाजा खाइसकेपछि चाहिँ अब रुम चाहिन्छ भनेर अब सोद्धा चाहिँ सन्दीपले रुम चाहिँदैन, हामी काठमाडौँ नै फर्किन्छौँ भन्ने कुरा नि गर्नुभएको थियो।
अब समीर पुरीको बयान केही हदसम्म सन्दीपसँगै मिल्न गएको देखिन्छ, तर यो घटनाको मुख्य कुरा नगरकोटमा के भयो भन्ने भन्दा पनि काठमाडौँमा त्यो रुममा चाहिँ के भयो भन्ने विषय हो। सो अब अगाडि के हुन्छ त, सन्दीपको बयानलाई सुनौँ है त।
जज साहब, मैले अघि भने जस्तो उनलाई नगरकोटबाट फर्कँदै गर्दा कल आएको थियो, जुन उनले उठाइनन् र वाट्सएपमा रिप्लाई गरिन्। मैले जडीबुटी आइपुगेपछि उनको होस्टेलको डिटेल मागेँ। उनले अब होस्टेल बन्द भइसक्यो, होस्टेल जान मिल्दैन भनिन्। उनको कुरा सुनेर म तीन छक्क परेँ। अघि तिमीले नै होस्टेल जतिखेर पनि खुलेको हुन्छ भनेको होइन भन्दा उनले टार्न खोजिन्। मैले त्यसो भए म होटेल हायत प्यालेसमा बसेको छु, तिमीलाई पनि त्यहीँ एउटा रुम बुक गरिदिन्छु भने। उनले त्यहाँ देव खनाल पनि हुन्छ, उसले मेरो बारेमा के सोच्ला, बरु अरू कुनै होटेलमा बसेर गफ गरौँ भनिन्।
म साथीहरूसँग बस्ने एउटा चिनिरहेको होटल थियो, एयरपोर्ट नजिकै रहेको काठमाडौँ इन होटल। मैले त्यहाँ फोन गरेँ अनि हामी रातिको करिब 11:25 बजेतिर सो होटल बाहिर पुग्यौँ। मैले अहिले तिमी जाऊ, म तिमीलाई लिन भोलि बिहान आउँछु अनि होस्टेल पुर्याइदिन्छु भने। उनले हुन्न, तपाईँ पनि एकछिन आउनु, तपाईँसँग केही व्यक्तिगत कुरा छ अनि तपाईँसँग हेल्प पनि चाहिएको छ भनिन्। मैले हुन्छ जाँदै गर, म गाडी पार्क गरेर आउँछु भने। उनले होटलको रिसेप्सनमा गई रुम नम्बर 407 को चाबी लिई रुममा गइन्। म पनि करिब 4-5 मिनट पश्चात होटलको रिसेप्सनमा पुगी रुम नम्बर सोधेर त्यही 407 नम्बरको कोठामा गएँ। कोठामा गए पश्चात उनले रुमको एसी बिग्रिएको रहेछ, अर्को कोठा ल्याउँ भनिन्। अनि मैले रिसेप्सनमा गई अर्को रुम नम्बर 305 को चाबी लिएर आएँ। सो पश्चात हामी दुवैजना 305 नम्बरको कोठामा गयौँ। त्यति बेला रातको करिब 12:05 बजेको थियो। अब उनले रुमको ढोका आफै बन्द गरी। मैले किन बन्द गरेको भन्दा don't worry it's okay भन्दा जवाब फर्काइन्। त्यस पश्चात म फ्रेस हुनलाई बाथरुम गएँ। म फर्किँदा उनी बेडमा बसेकी थिइन् अनि म चाहिँ कुर्सीमा बसेको थिएँ। ल भन अब तिम्रो कुरा भनेर मैले सोधेँ। उनले आफू एकदमै दयनीय स्थितिमा रहेको सुनाइन्। बुबा आमाको डिभोर्स भएको रहेछ, त्यसपछि उनले झन् धेरै समस्याहरू भोग्नु परेको रहेछ। उनको एउटा दाइ पनि रहेछ, तर ऊ चाहिँ कुलतमा फसेको रहेछ। उनलाई गाली गरिरहने र खर्च समेत मागिरहने रहेछ। अनि उनको 3-4 वर्ष अगाडिदेखि एउटा बोयफ्रेन्ड पनि रहेछ। उनको बोयफ्रेन्ड र बोयफ्रेन्डको आमाले नै खर्च बेहोरिदिने रहेछन्। अनि होस्टेलबाट लुकी लुकी बोयफ्रेन्डसँग घुम्न जाने र रमाइलो पनि गर्ने रहेछन्। यस्तै कुरा उनले सुनाएपछि आफूलाई आर्थिक सहयोग चाहिएको र आफू स्पोन्सरसिपको खोजीमा रहेको बताइन् र मलाई पनि सहयोग मागिन्। मैले विचार गर्छु नि है भने। अनि उनले मेरो बारेमा पनि सोधिन्। मैले आफ्नो क्रिकेटको यात्रा, अब हुन लागेको टुर र भविष्यका अरू योजनाहरूको बारेमा समेत सुनाएँ। अनि मैले पनि आफ्नो एकजना गर्लफ्रेन्ड रहेको र छिटै विवाह गर्ने योजना पनि रहेको सुनाएँ। त्यसको केही समय पश्चात मैले होटलबाट निस्किने निर्णय लिएँ। बिहानको करिब 4 बजेको थियो। मैले अब म जान्छु, तिमीलाई होस्टेलमा पुर्याउनको लागि बिहान 6 बजेतिर लिन आउँछु भने। उनले अब जान आउने 1 घन्टाभन्दा बेसी लाग्छ, त्यसकारण यतिन्जेल तपाईँ यहीँ बस्नु, हामी गफ गर्दै बसौँला भनिन्। मलाई उनको कुरा ठिकै लाग्यो र मैले पनि बरु अर्को रुम लिएर यहीँ बस्नु पर्यो भन्ने निर्णय गरेँ। उनले अर्को रुम लिनु पर्दैन, यहीँ गफ गर्दै बसौँ, गाह्रो भए बरु यही बेडमै आउनु भनिन्। मैले नाइ नाइ, म खेलाडी हो, यही एडजस्ट गर्न सकिहाल्छु नि भनेर कुर्सीमा बसेँ। अनि 6 बजेको अलार्म लगाएर सुतेँ। अलार्म बजेपछि म उठेर उनलाई पनि उठाएँ। म फ्रेस भएर आएपछि उनले ब्रेकफास्ट खाने भनेर सोद्धा पर्दैन, तपाईँलाई ढिला हुन्छ, म होस्टेलमै गएर खाजा खान्छु भनिन्। अनि करिब 6:50तिर हामी होटलबाट निस्क्यौँ। मसँग भेटेर उनी एकदमै खुसी थिइन्। मैले पार्किङमा गएर गाडी लिएर होटल अगाडि आएँ अनि उनी गाडीमा बसिन् र मैले उनलाई होस्टेलमा पुर्याइदिएँ। होस्टेल नजिकै उनलाई छोडेपछि छुट्ने समयमा उनले फेरि पनि एकपटक स्पोन्सरसिपको बारेमा सूची दिन अनुरोध गरिन् र मैले हुन्छ म हेर्छु भने र म पनि आफ्नो होटल हायत प्यालेसतिर लागेँ। होटल पुगेपछि मैले मोबाइल चलाउँदा उनको म्यासेज देखेँ। It was really nice to meet you भनेर स्न्यापच्याटमा पठाएको रहेछिन्। सो म्यासेजहरूको रिप्लाईमा मैले पनि तिमीलाई भेटेर खुसी लाग्यो लेखिदिएँ। सोही साँझ म लगायत मेरो टिम केन्यातिर प्रस्थान लाग्यौँ। केन्या गएपछि पनि हामीले भेटेको 2 दिनसम्म पनि कुराकानी गरेका थियौँ। कुराकानीको क्रममा म अब व्यस्त हुन्छु, गेमको प्रेसरले गर्दा म खासै बोल्न पाउँदिनँ र म अब 2 महिनापछि खेल सकिएपछि आएर कुरा गर्छु भनेको थिएँ। उनले पनि त्यसको रिप्लाईमा मलाई टेक केयर भनेको थिइन्। 2079 साल भाद्र 22 गते मैले म माथि परेको उजुरीको बारेमा म वेस्ट इन्डिजमा हुँदा सामाजिक सञ्जाल मार्फत थाहा पाएको थिएँ। जज साहब, मैले जबरजस्ती करणी गर्नु त टाढाको कुरा हो, मैले उनलाई छोएको पनि छैन। उनले बेडमै आएर सुत्नुभन्दा पनि म कुर्सीमै निदाएको थिएँ। मलाई यहाँ फसाउन खोजिँदैछ।
जज साहब, उसले झुट बोल्दैछ। नगरकोटबाट फर्कने क्रममा नै धेरै ढिला भइसकेकाले मलाई होस्टेल जान डर लागिरहेको थियो। मध्यरातमा होस्टेल जाँदा भोलिपल्ट वार्डेनले कहाँ गएकी, किन गएकी, कसरी गएकी जस्ता प्रश्नहरू गर्न सक्ने हुनाले अहिले होस्टेल फर्किने कि के गर्ने भनेर सोद्धा सन्दीपले हुन्छ नि त, म रुम लिन्छु भनेर भनेका थिए। सोही क्रममा उनले रुम लिनलाई फोन गर्दा मैले 2वटा रुम लिनु है भनेकी थिएँ। तर उनले मेरो कुराको वास्ता नगरी होटलको स्टाफलाई कल गरेर म आउँदैछु, त्यही रुम राखिदेऊ भने। त्यस पश्चात मैले एउटा छोटो स्न्याप बनाउन फोन निकाल्दै थिएँ। उनले त्यही क्रममा मेरो फोन खोसिदिएका थिए। होटल पुगेर गाडीबाट ओर्लने क्रममा तिमीसँग मास्क छ कि छैन भनेर सोद्धा मैले आफूसँग मास्क नभएको बताए पश्चात मास्क जसरी पनि लगाउनु पर्छ भनी आफैले लगाएको मास्क मलाई लगाएर ओर्लन दिएका थिए। ओर्लने क्रममा मैले आफ्नो फोन माग्दा म माथि आउँदा लिएर आउँछु भनी दिएनन्। होटलको स्टाफ चाबी दिनको लागि ढोकामा बसिरहेको थियो। मैले त्यो चाबी लिएर कोठा नम्बर 407 मा गएकी थिएँ। कोठामा गएर फ्रेस भएर सोफामा बस्दै गर्दा करिब 5 मिनट जतिपछि उनी आइपुगे।
मैले मेरो फोन खै भनेर सोद्धा गाडीमै बिर्सिएको भनी बताएका थिए। म सोफामा बस्दै गर्दा होटलको त्यो रुमको एसी सन्दीपले चेक गरे र एसी नखुलेपछि होटलको रिसेप्सनमा कल गरेर होटलको स्टाफलाई बोलाएका थिए। होटलको स्टाफ आएर टेक्निकल समस्याहरू रहेकाले कोठा सर्न आग्रह गरे। त्यसपछि हामी कोठा नम्बर 305 मा सर्यौँ। म त्यो कोठाको बेन्चमा गई बसेको थिएँ। सन्दीपले बेडमा गएर कम्फर्टेबल तरिकाले सुत्दा हुन्छ भने पश्चात म खाटमा गई सुतेकी हुँ। सोही क्रममा उनले मलाई आफ्नो कपडा खोलेर सुत्न समेत आग्रह गरेका थिए। मैले होइन ठिकै छ भन्दै आफ्नो कपडा लगाएरै खाटमा सुतेकी थिएँ। म सुतेको करिब 15 मिनेटपछि सन्दीप मेरो खाटमा आए। मेरो शारीरिक अङ्गहरू चलाउँदै गरेको मैले फिल गरेँ। मैले उसलाई धकेल्न खोज्दा मलाई झनै थिच्न खोज्यो। अनि त म आत्तिएँ। उक्त क्रममा उसले जबरजस्ती मेरो कपडा समेत खोली आफ्नो पनि खोलेर मेरो मन्जुरी नलिकन मेरो करडी गर्यो। अनि ऊ वासरुम गयो। वासरुमबाट फर्कँदा टोयलेट पेपर ल्याएर मेरो मुखमा फालिदियो र मेरो शरीरमाथि खसालिएको वीर्य सफा गर्न लगायो। मलाई अब त्यो मान्छेसँग डर लाग्न थाल्यो अनि म कुनातिर फर्केर बसेँ। त्यसको लगभग 1-1.5 घण्टा पश्चात म सुतिरहेको बेलामा उसले फेरि मलाई लछार पछार पारेर मेरो ढाडमा पिटे पश्चात म आत्तिएँ। त्यसपछि पनि मेरो स्वीकृति नलिकन शारीरिक रूपमा पनि पिटेर दोस्रो पटक उसले करडी गर्यो। त्यति बेला पनि मेरै शरीरमा वीर्य फालिदिएर आफू टोयलेट गएर टिस्यु ल्याई मलाई फालिदियो। त्यसपछि म सुतिनँ। बिहान भए पश्चात म वासरुम गएँ। वासरुमबाट फर्कने क्रममा हिजो गाडीमै छुट्यो भनेको मेरो फोन त्यही टेबलमा राखिएको रहेछ। मैले कसरी आयो भनेर सोद्धा मैले बिहान गएर लिएर आइदिएको भनी ढाँटेको थियो। मलाई एकदमै पेट दुखे जस्तो महसुस भयो। त्यस समयमा मैले सन्दीपलाई मलाई भोक लाग्यो समेत भनेकी थिएँ। मैले त्यस्तो भन्दा सन्दीपले म जाँदैछु, तिमी चाहिँ ब्रेकफास्ट लिएर आऊ, अर्डर गरिदिन्छु भनेर एक्लै निस्किन खोजेका हुन्। मैले होइन, मलाई लोकेसन केही थाहा छैन भनेपछि कोठाबाटै सँगै निस्कियौँ। म दुई पाइला जति हेर्दा ऊ कहाँ पुगिसकेको थियो मैले देखिनँ। शारीरिक रूपमा पीडा पनि भएको हुनाले म बिस्तारै भर्याङबाट ओर्लिएँ। म ओर्लिएर ढोकामा पुग्दा उसले गाडी फर्काएर कुरेर बसिरहेको रहेछ। इसाराले आइज भनेर सङ्केत गरेपछि म गाडीमा गएर बसेकी हुँ। फर्कने क्रममा पनि मैले एउटा सानो स्न्याप भिडियो बनाउन खोज्दा उसले फेरि मेरो फोन खोज्न लागेको थियो। फर्कने क्रममा गाडीमा हाम्रो त्यस्तो केही पनि कुराकानी भएन। त्यसपछि उनले मलाई मेरो होस्टेल अगाडि लगेर छाडिदिएका थिए। त्यसपछि म आफ्नो होस्टेल गएँ। आफूलाई गाह्रो भएको महसुस भएको हुनाले बिहान अफिस जान सकिनँ। दिउँसो कलेज चाहिँ गएँ। कलेजबाट फर्किएर आएर मोबाइल चलाउने क्रममा उसले मलाई अनफ्रेन्ड गरिसकेको रहेछ। त्यसपछि उसँग कुनै पनि माध्यमबाट अहिलेसम्म कुराकानी भएको थिएन। घटना भए लगत्तै म मेन्टल ट्रमामा रहेका कारण मलाई बाहिर I speak up गर्न सकिनँ। म आफै पनि नाबालिग हो, 18 वर्ष पुगेकी नै छैन। मेरो परिवारको अन्य सदस्यलाई भन्न डर लागेकाले मैले आमालाई पहिला भेटेर बताएकी थिएँ। आमाले दाइसँग कोअर्डिनेसन गरेर कानुनी रूपमा जानुपर्ने परामर्श दिएपछि हामी प्रहरी वृत्त गई जाहेरी दिएका हौँ। पछिल्लो समय प्रतिवादीको परिवारको तर्फबाट मेरा आमा बुबा र जाहेरवाला दाईलाई पटक पटक विभिन्न प्रलोभन देखाई मेरो परिवारको आर्थिक अवस्था कमजोर रहेकाले मलाई बाँकी शिक्षा हासिल गर्नका लागि विदेश समेत पठाइदिने जस्ता आश्वासन देखाएर बयान फेर्नको लागि निरन्तर रूपमा हामीलाई डर, त्रास, धम्की आइरहेको छ। साथै म र मेरो परिवारका तस्विरहरू नै सामाजिक सञ्जालमा पब्लिस गरिदिने भनेर धम्क्याइ पनि रहेका छन्। त्यसैले मेरो न्याय सँगसँगै मेरो सुरक्षाको पनि अनुरोध गर्दछु।
जज साहब, म गौशालाको दाई। घटनाको बारेमा मेरो मम्मीलाई बहिनीले भनेकी रहेछिन् अनि मम्मीले मलाई भन्नुभयो। अनि मैले बहिनीलाई के हो कुरा भनेर सोद्धा बहिनीले मलाई सबै सुनाइन्। बेलुकाको करिब 6-7 बजेतिर सन्दीपले बहिनीलाई भेट्न बोलाएको रहेछ र भेटिसकेपछि गाडीमा राखेर कता जाने नभनिकन गाडी चलाएको रहेछ। उनीहरू नुवाकोट पुगेर खाजा नास्ता गरेका रहेछन्। सन्दीपले बहिनीलाई उतै बसेर कर गरेको रहेछ। मेरो बहिनीले भोलिपल्ट कलेज भएकोले बस्न नमानेकी बताएकी रहेछिन्। त्यसपछि उनीहरू त्यहाँबाट फर्किन लागेका रहेछन्। यता आइसकेपछि उसको होस्टेल नखुल्ने हुनाले होटलमा बस्नुपर्ने भएको रहेछ। उसलाई मेरो बहिनीले दुईवटा कोठा बुक गर्नु भनेकी रहेछिन्। त्यता पुगेपछि दुईवटा कोठा छैन भनेर प्रतिवादीले भनेका रहेछन्। त्यसपछि उनीहरू एउटै कोठामा बसेका रहेछन्। मेरो बहिनी अर्धनिन्द्रामा परेकी रहेछिन्। त्यसपछि प्रतिवादीले बेडमा गएर सुत भनेका रहेछन्। मेरी बहिनी त्यो दिन थाकेको हुनाले बेडमा जाने बित्तिकै निदाइहालिछिन् र पछि आफू ब्युँझिँदा उसले जबरजस्ती करणी गरेको रहेछन्। घटनाको बारेमा यता भएको यति हो। मेरो बहिनीको जन्म मिति 2065 साल 2 महिनाको 18 गते हो। 18 वर्ष नै पुगेकी छैन।
अब यो घटनामा संलग्न अझै दुईजना पात्रहरू छन् जसको बयान एकदमै महत्त्वपूर्ण छ। सन्दीपको बयानमा उसले गौशालाले नगरकोटबाट फर्कँदै गर्दा कसैलाई टेक्स्ट गरेकी थिइन् भनेर भनेको थियो र त्यो टेक्स्ट गौशालाले आफ्नो होस्टलको रुममेट दिदीलाई गरेकी थिइन्। अब दिदीको बयान के छ त? अब अर्का पात्र हुन् सन्दीप र गौशाला काठमाडौँको होटलमा बस्दा एसी नचले पछाडि त्यसलाई चेक गर्न आउने होटलका स्टाफ। यी दुवैजनाको बयानलाई सुनौ है त।
जज साहब, म होटल काठमाडौँ इनमा वेटरको काम गर्छु। मैले होटलको रुमहरू चेकजाँच गर्ने, अर्डर बमोजिम कोठा कोठामा खाना, खाजा र पेय पदार्थ पुर्याउने काम गर्छु। घटना घटेको दिन रिसेप्सनिस्ट अनिस श्रेष्ठ दाइले 407 नम्बरको कोठाको एसी चलेको छैन रे, त्यहाँ गएर हेर भन्नुभएकाले म तत्कालै उक्त कोठामा जाँदा कोठाको ढोका भित्रबाट बन्द अवस्थामा थियो। मैले कोठाको बेल बजाउँदा केटाले ढोका खोल्यो। भित्र पुगी हेर्दा केटाले क्याप टोपी र मास्क लगाएको थियो भने केटीले पनि मास्क लगाएकी थिइन् र कोठाको कुर्सीमा बसी बाहिरतिर हेर्दै थिइन्। मैले एसी चेक गर्दा एसीको कन्ट्रोलर नै बिग्रेको रहेछ। त्यसपछि मैले केटालाई एसी नै बिग्रेको रहेछ, तपाईँहरू एसी रुममा बस्ने भए तल कुरा गर्नु भनी म त्यहाँबाट निस्की आफ्नो काममा गएको थिएँ। मलाई त्यो रुमभित्र बसेका सन्दीप र गौशाला 26 रहेछन् भन्नेसम्म पनि थाहा थिएन।
जज साहब, म हाल आँगन गर्ल्स होस्टेल पुरानो बानेश्वरमा बस्छु। गौशाला र म सँगै एउटै कोठामा बस्ने रुममेट भएकोले मैले उसलाई 2079 सालको वैशाखको अन्तिमदेखि चिन्छु। गौशालाको बोयफ्रेन्ड कहिलेकाहीँ उसलाई होस्टेलमा लिन आउँथ्यो अनि उनीहरू घुम्न पनि जान्थे। ऊ मसँग अलिक क्लोज नै भएकोले गौशालाले मलाई आफ्नो सबै कुराहरू खुलेर सेयर गर्थिन्। घटना भएको भनिएको दिनभन्दा अघिल्लो दिन पनि उसले मलाई म भोलि सन्दीप लामिछानेलाई भेटेर सँगै नगरकोट जाँदैछु भनेकी थिइन्। अर्को दिन म बिहानै अफिस गई सन्चो नभएको भएर अफिस टाइमभन्दा छिटो नै होस्टेल आइपुगेको थिएँ। म आउनुभन्दा पहिले ऊ रुम आइसकेकी रहेछ। म आउने बित्तिकै उसले हतार हतार दिदी म सन्दीप लामिछानेलाई भेट्न जान आँटेको हो, मलाई रेडी गराइदिनुहोस् न भनेर भनेकी थिइन्। तिमी किन सन्दीप लामिछानेलाई भेट्न जान लागेको हो भनेर मैले सोद्धाखेरि उसले आफूलाई होस्टेल फी र अन्य खर्चको लागि स्पोन्सरसिप चाहिएको हुँदा अनि भोलि नै सन्दीप लामिछाने 2 महिनाको लागि बाहिर जान लागेको हुँदा आजै भेटेर कुरा गर्नु छ भनेकी थिइन्। म आफू मेकअप आर्टिस्ट थिएँ र उसले भनेअनुसारको मेकअप गरिदिएँ। उसले वान पिस लगाएर जान लागेकोमा मैले अलिक फर्मल भएर जाऊ न भन्दा उसले मसँग फर्मल ड्रेस नै छैन, बरु तपाईँ दिनुहोस् न मलाई भनेर भनेकी थिइन्। मेरो कालो रङको जिन्स प्यान्ट, ग्रिन कलरको क्यामी टप अनि बाहिरबाट सेतो सर्ट दिएर लगाएकी थिइन्। मैले सन्दीप लामिछानेलाई मेरो उमेर 20 वर्ष भनेको छु, सानी देखिन्छु, अग्लो हिल लगाएर जान्छु भन्दै आफ्नै हिल लगाएर गएकी थिइन्। सन्दीप लामिछानेलाई भेटिसकेपछि उसले मलाई कल गरेर दिदी मैले सन्दीप लामिछानेलाई भेटेँ, म गाडीमा छु, हामी नगरकोट नै जान लागेको, मलाई आउँदा ढिला हुन्छ होला, म आएपछि कल गर्छु, होस्टेलको ढोका खोलिदिनु होला है भनेकी थिइन्। अनि यो बारेमा होस्टेलको आन्टीलाई थाहा नदिनु होला र म सन्दीप लामिछानेसँग नगरकोट जान लागेको कुरा मेरो बोयफ्रेन्डले सोध्यो भने नभनिदिनु होला भनेर पनि भनेकी थिइन्। रातिको 9 बजेसम्म पनि ऊ नआएपछि मैले उसलाई फोन गरेकोमा सम्पर्क हुन सकेको थिएन र वाट्सएपमा राति 9:38 मेसेज गरेको थिएँ। त्यसपछि फेरि 10:58 फोन गर्दा फोन गएको थियो तर उसले रिसिभ गरिनन्। त्यसपछि करिब 2 मिनटभित्र उसले वाट्सएपमा मलाई हजुर दिदी भनेर रिप्लाई गरेकी थिइन्। लगत्तै मैले कहाँ हो केटी भन्दा उसले रिप्लाईमा he left me साथीको घरमा, I'll be staying here today, I'm safe, you take care भन्दा मैले okay you too take care भनेर रिप्लाई दिएँ। घटना भएको भनेको भोलिपल्ट बेलुका करिब 5 बजेतिर म आफ्नो अफिसबाट फर्केपछि उसँग हामी सँगै बस्ने कोठामा नै भेट भएको थियो। त्यो दिन उनी एकदमै नै खुसी देखिन्थिन्। मेरो लाइफको सबैभन्दा खुसीको पल नै हिजो थियो भनेर उनले सुनाउँदै थिइन्। त्यसको भोलिपल्ट नै पीडितले सन्दीप लामिछानेको नाउँको जर्सी लगाएर ल्यापटपमा खुसी भएर हुटिङ गर्दै क्रिकेट हेरेर बस्ने गर्थिन्। त्योबाट हामी सँगै रुममा बस्ने अन्य साथीहरूलाई समेत डिस्टर्ब हुन्थ्यो। 2079 साल 5 महिना 14 गते तीजको दिनसम्म उनी एकदमै खुसी थिइन्। 14 गते बेलुका भने दिदी मलाई भोलि पोखरा जानुपर्ने भयो, तपाईँसँग पैसा छ भने मलाई दिनुहोस् न भन्दै म कहाँ आएँ। मैले किन एक्कासी पोखरा जान लाग्यो त भनेर सोद्धा मम्मी बाबाको मुद्दामा मम्मीको साक्षी म बस्न जान लागेको हो, मेरो दाईको पारा तपाईँलाई थाहा नै छ, दाई जाँड खाएर हल्लिँदै बस्छ, घरको कसैको पनि वास्ता छैन भनेकी थिइन्। मैले उसलाई पैसा दिएँ र ऊ पोखरा गई।
उसले पोखरा जाने बेला हामी सँगै बस्ने अर्को रुममेटको कपडा उसलाई नसोधी लगाएर गएकी रहेछ। मैले त्यो कुरा मेरो अर्को रुममेटले भनेपछि मात्र थाहा पाएँ। त्यसको 3 दिनपछि 18 गते ऊ पोखराबाट फर्केर बेलुका होस्टेलमा आइपुगिन्। त्यो समयमा उसले आफ्नो कपाल काटेर छुट्टो बनाएकी थिइन्। सबैले सोद्धा मम्मीले काट्न भनेकोले काटेको हो भनेकी थिइन्। त्यसै गरी सोमबार बिहानै बाहिर गएर बेलुका ऊ होस्टेलमा आइन्। खाना खाएर ऊ बाहिरको हलको सोफामा थिए अनि म रुमभित्र। त्यति बेला उसको टेक्स्ट आयो, दिदी हाम्रो योभन्दा अगाडिको वाट्सएपको टेक्स्ट के छ मलाई एसएस गरेर पठाउनु न फास्ट, मेरोमा केही पनि रहेन रहेछ भनेर। मैले रुमबाट नै वाट्सएपमा किन र भनेर रिप्लाई गरेँ। उसले त्यसको रिप्लाईमा चाहियो त्यही भएर डिलिट त गर्नु भएको छैन है भनेर भनिन्। त्यसपछि मैले मेसेज किन चाहियो फेरि छैन मेरोमा नि भन्दा उसले रिप्लाईमा लौ न यो डिलिटेड ठिक छ भनी। अनि मैले भनेर रिप्लाई गरेँ। तर मैले त्योभन्दा पहिलाको मेसेजहरू डिलिट गरेको थिइनँ र त्यो मेसेजहरू अहिलेसम्म पनि मसँग सुरक्षित नै छ। त्यसको भोलिपल्ट बिहानै उसले मलाई दिदी मलाई तपाईँको ब्याग दिनुहोस् न भनेर मागिन्। त्यति बेला उसको हातमा उसको नागरिकता र अन्य कागजहरू पनि थियो। त्यही राख्न मागेको हुँदा मैले हुन्छ भने। त्यसपछि ब्यागभित्रको सामानहरू राखेर म नजिकै आएँ अनि दिदी मेरो लफडा चलिरहेछ, त्यही कारणले म यताउता गर्न परिरहेको हो, त्यही भएर पनि कलेज छुटिरहेछ भनेर मलाई भनिन्। त्यतिकैमा उसको मोबाइलमा कसैको कल आयो। सोही फोनमा कुरा गर्दा उसले आफूले यो मुद्दा हालेपछि यत्तिकै नै 10-15 लाख पैसा आइहाल्छ अनि मलाई ढुक्क हुन्छ भनेर भनिरहेकी थिइन्। त्यो फोन गर्ने व्यक्ति को थियो मलाई थाहा छैन। मैले त्यसको बारेमा उसँग कुरा गर्न खोजेको पनि थिएँ, तर ऊ हतार हतारमा झोला बोकेर फोनमा कुरा गर्दै बाहिर निस्किन्। त्यसपछि उसले होस्टेल पनि छोडिन् अनि हाम्रो भेट पनि भएको छैन।
अब यो घटनासँग सम्बन्धित बयानहरू लगभग यति नै हो। यही बीचमा अदालतले गौशाला 26 को स्वास्थ्य परीक्षणको विवरण समेत माग्छ। उक्त रिपोर्टमा hymen old tear at 6 o'clock position भन्ने लेखिएको थियो। यसको अर्थ उनको कन्याजाली च्यातिएको थियो, तर यति विवरणले त्यही घटनामा नै शारीरिक सम्बन्ध भएको हो या होइन भनेर भन्न सकिँदैन थियो। हाइमन टियर भनेको शारीरिक सम्बन्ध गरेर अथवा चाहिँ यौनाङ्गमा चोटपटक लागेर पनि च्यातिन सक्ने कुरा हो भन्ने कुरा विशेषज्ञ डाक्टर मनिषा यादवले अदालत समक्ष नै गरेको बकपत्रमा उल्लेख छ। अब अदालतको दृष्टिकोणबाट सरसर्ती हेर्दा यो घटनामा तीनवटा प्रश्न उठेको देखिन्छ। नम्बर 1, सन्दीप लामिछाने र गौशाला 26 बीच करणीको कार्य भएको छ या छैन। नम्बर 2, गौशाला 26 नाबालिग हुन् वा 18 वर्ष पुगेकी बालिक। र नम्बर 3, सन्दीप लामिछाने तथा गौशाला 26 का बीचमा करणी कार्य भएको हो भने के त्यो मन्जुरीमै भएको हो त? सुरुमा दोस्रो प्रश्न, यानि कि गौशाला 26 को उमेर पत्ता लगाउन सके अदालतलाई निर्णय गर्न एकदमै सजिलो हुन्छ, किनकि नेपालको कानुन अनुसार 18 वर्षभन्दा तलका व्यक्तिसँग उसको कन्सेन्ट सहित नै यौन सम्पर्क राखेको हो भने पनि त्यसलाई जबरजस्ती करणी नै भनिन्छ। अब गौशाला 26 को नागरिकता हेर्ने हो भने पनि उनको जन्ममिति 2062 साल 2 महिना 18 गते छ। यसलाई नै हिसाब गर्ने हो भने घटना भएको समयमा गौशाला 26 नाबालिग नै थिइन्। अब यही कुरामा सन्दीपका लयर्सहरूले एकदमै धेरै मेहनत गर्छन् र गौशाला 26 को जन्म भएको हस्पिटलदेखि सुरुको जन्ममिति अनि बसाइसराईको कागजातहरू सबै भेला पार्छन्, जसमा उनको जन्ममिति चाहिँ एक वर्ष अगाडि 2061 सालमा भएको देखिन्छ। यसरी हेर्दा नागरिकतामा चाहिँ उनको उमेर घटाइएको तर वास्तवमा घटना हुँदा 18 वर्ष पुगिसकेको भन्ने देखिन्छ। यो तथ्यले अब माइनर र कन्सेन्टको च्याप्टर नै क्लोज गरिदिन्छ। अब यो 2 नम्बरको प्रश्नको उत्तर भेटाए पछाडि अदालत पहिलो र तेस्रो प्रश्नतिर मोडिन्छ। के करणीको कार्य भएको हो त? भएको हो भने जबरजस्ती भएको हो कि दुवैको सम्झौतामा भएको हो त? अब कोठाभित्र के भयो भन्ने सन्दीप र गौशालालाई मात्र थाहा छ अनि यो घटनाको प्रत्यक्षदर्शी यानि कि थर्ड पर्सन कोही पनि छैन। अनि यसमा सन्दीप र गौशाला दुवैको बयान फरक फरक छ। सन्दीपले मैले गौशालालाई छोएको पनि छैन भनेर भन्छन् भन्ने गौशालाले सन्दीपले मलाई पिट्दै दुई दुई पटक जबरजस्ती करणी गरेको भन्छन्। अब यस्तो विषयमा नेपालमा एउटा कानुन छ, प्रमाण ऐन 2031। यसको दफा 10(1) अनुसार पीडितको भनाइलाई नै प्रमाण मान्नुपर्ने हुन्छ। यही ऐन अनुसार अदालतले गौशाला 26 कै बयानलाई नै प्रमाण मान्दै सन्दीपले करणी गरेको हो भन्ने निष्कर्ष निकाल्छ। त्यस्तै अदालत अनुसार जबरजस्ती करणीको कसुर भनेको पावरलेसलाई पावरफुल व्यक्तिले गर्ने भएको हुँदा यस्तो घटनामा दुवै पक्षको पावर एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। यही लेखे अनुसार समाजमा आर्थिक अथवा सामाजिक रूपमा कमजोर रहेका व्यक्तिहरू शक्ति सम्पन्नबाट सहज रूपमा प्रभावित हुन्छन्।
कैद, थुना वा हिरासतमा रहेका व्यक्तिहरू उनीहरूलाई हिरासतमा राख्नेबाट अनि जागिर खाने मान्छेहरू जागिर दिनेबाट सहज रूपमा प्रभावित हुन्छन्। यसैगरी एउटै कार्यालयमा रहने माथिल्लो तह र तल्लो तहको कर्मचारी, एउटै विद्यालयको शिक्षक र विद्यार्थी, होस्टेलका वार्डेन र स्टुडेन्ट, फिल्म वा कला क्षेत्रका ख्यातिप्राप्त नायक निर्देशक र भर्खरै प्रवेश गरेका नवप्रवेशी कलाकार, होटलका मालिकहरू र सहायक कामदारहरू, धर्मगुरु र अनुयायीहरू, कुनै क्षेत्रमा विशेष ख्याति प्राप्त गरेका व्यक्ति र समर्थकहरू पनि यसकै उदाहरण हुन सक्छन्। यसरी असमान शक्ति सम्बन्धमा रही कमजोर रूपमा रहेका व्यक्तिहरू अर्को व्यक्तिप्रति सहज रूपमा विश्वासमा परेका हुन्छन्, कुनै कुराका लागि आभारी हुन्छन्, कसैको अधीनमा वा आश्रितमा हुन्छन्। यस्ता निर्बल व्यक्तिहरूलाई अर्को पक्षले सहज रूपमा दुरुपयोग गर्न सक्ने हुँदा त्यस्ता व्यक्तिहरू यौन जोखिममा रहेका हुन्छन्। त्यसकारण यो घटनामा पनि दुईबीच डिसब्यालेन्स अफ पावर भएकाले असमान शक्ति सन्तुलनको दृष्टिकोणबाट पनि हेरिनुपर्ने हुन्छ। मुलुकी आचार संहिता 2074 को दफा 221, 222 र 223 अनुसार यदि यस्तो डिसब्यालेन्स अफ पावर भएको व्यक्तिबीच यौन सम्पर्क भएको छ भने त्यसलाई स्वतः जबरजस्ती करणी भनेर भनिन्छ। यानि कि 18 वर्षभन्दा कममा जे कुरा थियो यहाँ पनि त्यही हुने भयो। र सन्दीप एउटा स्टार भएकाले अनि गौशाला 26 उसको फ्यान भएको हिसाबले उनीहरूबीच मन्जुरीमै यौन सम्पर्क भए पनि यसलाई जबरजस्ती करणी नै मान्नुपर्ने भन्दै अदालतले सन्दीपलाई यो केसमा दोषी ठहर गरी 8 वर्ष जेल सजाय सुनाउँछ। यसरी अदालतको फैसला र यो पूर्ण पाठ एउटा नजिर जसरी बस्छ। यो कुरा हामी सबैले बुझ्न आवश्यक छ र हेर्न आवश्यक छ।